छ। यो बिजुली बत्ती भनेको यो चान्दिलो कुरा होइन। हिजोको एक दिनको अनुभव मात्रै हेर्नुहोस् तपाईँहरूले, कति हामी छटपटेको छौँ, कुन अवस्थामा पुग्यो हिजोको एक दिनको बत्ती निभाइले। त्यो कारणले गर्दाखेरि हामीले केही गरिदिएला कि, कसैले बोलिदिएला कि, कोही लडिदिएला कि भनेर बस्ने समय नै छैन। यो नीतिगत रूपमा आएको यो हितेन्द्र मान शाक्य है, यो मान्छेले अस्ति मात्र कुलमान घिसिङको ठ्याक्क त्यो भएर आएको एक महिना नभइकन यसले हरेक खेल देखाइसकेको छ। भाटा गयो, यो गयो, त्यो गयो भनेर यसले सुरु लाज शरम छैन, यो मान्छेलाई लाज शरम छैन, एक थोपा लाज शरम छैन भन्नलाई। सिद्धाका सिद्धा भन्ने के गर्न सक्छ? मेरो टाउकोमा मेरो बाउ छ भनेर ढुक्क भएर सिद्धाका जनतालाई चुनौती दिएको छ यो हितेन्द्र मान शाक्य भन्ने फटाले। त्यो कारणले गर्दाखेरि यसलाई सहने होइन। अब हामी बोल्ने मात्रमा सहने, हिजो मैले लेखिसकेँ, यो बत्ती बिनाको जिन्दगी अहिले कस्तो हुन्छ है। हाम्रो काम गर्न पाउँदैन, हाम्रो पढाइ, हाम्रो सबै यो काम हामीलाई थाहा थिएन, पहिला त थाहा भएन, अब त थाहा छ नि लोड सेडिङ त नहुने रहेछ, हाम्रो त फाइदामा गएको रहेछ, लोड सेडिङ बिना पनि हाम्रो दिन चल्दो रहेछ भनेर हामीले थाहा भएको लगभग 15 वर्ष भइसक्यो। भनेपछि अहिले पनि यो लोड सेडिङ हुन्छ, यो बहानामा भयो, त्यो बहानामा भयो भनेर हामी पत्याएर बस्ने, फेरि पत्याउने हामी, अब पत्याउन्न, अब इँटा हानिन्छ, अब हितेन्द्र मान शाक्यको घर घेरिन्छ, विद्युत प्राधिकरण घेरिन्छ, ककली नीति उसको घर घेरिन्छ, इँटा हानिन्छ, अब आन्दोलन गरिन्छ, अब अन्याय विरुद्ध गरिन्छ। जय नेपाल, जय देश।